प्रकाश तामाङलाई अब अहिले सबै कुरा घर बासदेखि लिएर सारा कुराको व्यवस्था गरिदिने पनि अब अहिले सबै राज्यले पनि चाहिराखेको छ होइन।
अँ,
अब प्रधानमन्त्रीज्यूबाट नागरिकताको सुधार्ने कुरा भयो, सबै भएको हुनाले अहिले अब प्रकाश तामाङको छिटोभन्दा छिटो अब घर पनि आवास पनि बन्ने जस्तो तयारीमा पनि छ।
अँ, उम्,
अब बिहा गर्ने कुरा भएको हो।
उम्,
बिहा गर्ने कुरा चाहिँ अब कतिकै एउटा दुइटा छ बोल्ने बित्तिकै पनि बिहा हुन्छ भनेर त्यो हल्ला गर्ने कुरा पनि हुँदैन।
उम्,
त्यत्तिकै बिहा भनेको कुरो हुँदैन हेर्नुहोस् होइन।
हो,
अब किन भन्दाखेरि आजसम्म बिहा भने नगरिकन बसेका मान्छेलाई बिहा गर्न रहर लाग्नु, उत्साह लाग्नु, जाँगर लाग्नु, केही कुराको अभिलाषा होला, त्यो कुरो त होइन म भन्न चाहन्न।
उम्।
तर पनि अब हिजो पो उहाँको कोही थिएन त, अब त उहाँका आफन्तीजनहरूदेखि लिएर साराले पनि घर गरी खाने, गाउँघरमा खेतीबारी गर्ने, आउने इष्टमित्रहरूलाई एउटा हेरचाह राम्रो गर्ने खालको बिहा गर्ने होला। जो पाए त्यही त प्रकाशले पनि बिहा त गरिहाल्दैनन् होला
भनेपछि अनि अहिले मिडियामा आउने व्यक्तिहरू जो भाइरल हुनकै लागि अब आएका भनेर आरोप पनि लगाइरहेका छन्, जसले म बिहा गर्छु भनेर युवती एकजना आउनुभएको थियो, उहाँले चाहिँ आफूले आफ्नो बाउ सम्मानको भनिरहेको बेला दर्शक त ओहिरो लाएर गाली गरिरहेका छन् नि ती व्यक्तिलाई।
होइन। अब बाउ सरको भन्दा म पाएँ बिहा गर्छु, म सर मिल्ने नै रहेछ, अब बिहा गर्न हुने रहेछ, म बिहा गर्छु भनेर त उहाँले पनि पहिला भनेको हामीले पनि सुनेकै हो भिडियोमा।
उम्,
अब पछि पो आएर आरोप प्रत्यारोप लगाएपछि मेरो बाउ सर भनेर भन्नुभयो उहाँले।
उम्,
अब अहिले कतिपय कुरो चाहिँ रीति न थेनान, रङ्ग न ढङ्ग हेर्नुहोस् सँग पनि मान्छे भाइरल हुनका लागि पनि एउटा केही न केही कला गर्ने मान्छेहरूको अहिले स्वभाव पनि भइसकेको छ।
अँ,
त्यत्तिकै तपाईँ भाइरल हुनु पाइँदैन कि भाइरल भनेको पनि अनुभव पनि चाहियो, त्याग चाहियो, तपस्या चाहियो, बुझ्या हुनु पर्यो, सबले परिचित पनि हुनु पर्यो। भाइरल भन्ने त्यसरी हुने हो नि त।
उम्,
एउटा विषय उब्जाएर एउटा टाकन सेउटी खेल्या भरलाई एउटा चाहिँदो नचाहिँदो धिन्दाङ्गुसी गरेर एउटा दोहोरी खेल्या भरले एउटा गोर्नी भन्ने मात्र भाइरल त हुने होइन।
उम्।
र म बिहा गर्छु भनेर आउनको लागि चाहिँ अहिले आम जनताले पनि भाइरल हुनको लागि भन्नु खोजेको कुरो चाहिँ के नसुहाउँदो कुरो, नहुने कुरो, रीति नै ठेगानको कुरो, कुनै कहानी नै नभइकन बिचमा चाहिँ म बिहा गर्छु, म सुहाउँदो रहेछ प्रकाश तामाङ भनेर उसले किन भनेको, त्यसो चाहिँ लाएर यसले चाहिँ केही न केही यसलाई फसाउनको लागि अब यसले राम्रो भयो, यसको आय स्रोत पनि बढ्ने भयो, साराले यसलाई पत्याउने भए होइन। अब यो भाइरल भयो, सबले यसलाई सहयोग गर्ने भयो, त्यो कारणले चाहिँ यसले बिहा गर्छु भनेको यो धनको लोभले केही पाउँछु भन्नको आशाले भन्ने जस्तो चाहिँ आम जनताहरूले, आम दाजुभाइहरूले चाहिँ त्यो सोचेको हो।
त्यो सँगसँगै यति बेलाका जो भाइरल गायक, बाल गायक सचिन परियार, त्यसै बितेर जानुभएको भेलु बाजे, भाइरल भेलु बाजे जस्तो अब प्रकाश तामाङलाई बनाउने डर भयो भनेर कतिपयले भन्छन् नि, तपाईँलाई त्यस्तो लाग्छ त मिडियाले त्यसरी दुरुपयोग गर्ला?
होइन, मिडियाले दुरुपयोग गरेको होइन, मिडियाले त तलमाथि पारेर तपाईँको अलिअलि यसो उसो भनौँ नचाउन गाउन यसो उसो अलिकति कला र गलाको सम्मान गरिदिनु मात्र गर्ने हो। अब भेलु बाजेर तपाईँको सचिन परियारै बनाउनु त खोजेको मिडियाले होइन। आजसम्म तपाईँको मिडियाकै कारणबाट यहाँसम्म पुग्नुभयो उहाँले।
हो,
उहाँलाई बरु मिडियाले त के गर्नु खोज्छ भने बुझेर राम्रो हो, एउटा घरजम पनि परिपक्व दिगो, आजसम्म एउटा कुमार भएर बसेर एउटा अन्जानमा बसेको व्यक्तिलाई नराम्रो नहोस् भन्नको लागि मिडियाले त त्यस्तो चाहन्छ। तर त्यो भेलु बाजे सचिन परियार बनाउन मिडियाले खोजेको चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि मिडियामाथि मिथ्याको आरोप लाग्यो भन्नुहुन्छ तपाईँ?
मिडियाले होइन, केही कुरोको चित्त बुझेर मिडियाले नराम्रो काम गरे, कतिपय मिडियाले चाहिँ तपाईँको जायज कुराहरू नगरेका पनि कुराहरू होलान्, त्यो ठाउँमा छ, त्यो कुराको विषय भऱ्यो भने त हामी आफै पनि भन्छौँ। तर अब यो राम्रो राम्रो विषय उठाएर अहिलेसम्म भनौँ न, यो मिडिया नभएको भए यो देशको भ्रष्टाचार, अन्याय अत्याचार, यस्ता व्यक्तिहरूको खोजी, यो अब भनौँ लुकेर बसेका, गुम्सेर बसेका कुराहरू सारा यो कला र गलाको सम्मान कसले गरिदियो? यही मिडियाले गरिदिएको त हो नि होइन।
हो, हो।
तर त्यसैलाई पनि फेरि गरिदिँदा गर्दैन पनि आरोप प्रत्यारोप नहुने कुराको खण्डन गर्नु, आरोप लाउनु चाहिँ हुँदैन। यदि मिडियाबाजीले पनि अलिक तलमाथि गरेर अलिक नराम्रै गर्यो भने मिडियाका हाम्रो साथीहरूलाई यो त भएन है, मिडियाले पनि अलिकति चौथो अङ्ग नभइकन 14 अङ्गतिर पुगेर कुरा गरिदिनु भयो है भनेर हामी भनौँला। अहिले यो प्रकाश तामाङको विषयमा र अहिले हाल आएर चाहिँ मिडियाहरूले त्यस्तो नराम्रो गरेको चाहिँ मलाई लाग्दैन
भनेपछि मिडियाकै कारण प्रकाश तामाङले नागरिकता पाउनुभयो, यति बेला घर बनाउने चर्चा अझ खन्दै गरेको दृश्य पनि देखिसकेका छौँ। अहिले पछिल्लो समय बजारमा के हल्ला आयो भने अब प्रकाश तामाङलाई चाहिँ सधैँभर निःशुल्कको लागि कुलमान घिसिङले बत्ती जोडिदिने रे भन्ने पनि चर्चा आयो। साँच्चीकै यो त्यो खालको रणनीति बनायो होला त विद्युत प्राधिकरणले?
होइन। अब हेर्नुहोस्, यो रणनीति त अब त्यति साह्रो बनाएको त होइन होला, र माने यदि बनाउँदा पनि एउटा किनभने पीडित एउटा उसलाई हाम्रो राष्ट्रको नमुना हो। फेरि कुलमान घिसिङले उदाहरणीय व्यक्ति हो, कुलमान घिसिङले भन्दा पनि उहाँ बस्ने एउटा आवास बनेको घर जहाँ हो त्यहाँको एउटा शाखा कार्यालयले बिजुली जोडिदिन सक्छ। एउटा अब प्रकाश तामाङ जस्तो व्यक्तिलाई दुई तिनवटा एउटा अलिकति सामान्य उसमा चाहिँ एउटा फ्री नै गरिदिउँ न त अहिले, किनभनेदेखि उसको अवस्था पनि राम्रो छैन भनेर भन्न पनि सक्छ। खानेपानीले एउटा धारो जोडिदिन सक्छ। एउटा विषय भएका व्यक्तिहरूले सबै कुरा गरिदिन सक्छन् नि। जस्तो अब सुजन किराँतीले घर बनाइदिने भन्ने कुरा गर्नुभएको छ होइन। यस्तै गरिकन एउटा एउटा भनौँ व्यापारीले डोजर लगाइदिने, उसले के गरिदिने, खानेपानीले पानी दिने, प्राधिकरणले ऊ दिने, अब कम्युनिकेसन अब दूरसञ्चारले एउटा टेलिफोन पनि दिने होइन, एउटा टिभी राखिदिने भन्ने कुरा एउटा कुरा नर्मलै कुरा हो नि। केही राज्यले चाहे, एउटा यत्रो यत्रो ठुलो नाम चलेका संस्थाले चाहे एउटा दिनदुखी दुई चारजना पीडितहरूलाई नगरिदिन सक्ने कुरा त होइन। तर डाइरेक्टै कुलमानले नै गरिदिनुपर्छ भनेर विचार त्यो भन्नु चाहिँ पर्दैन। एउटा शाखाका कुनै पनि ब्रान्चका एउटा हाकिम, एउटा कुनै पनि एउटा उसले म्यानेजरले नै गर्न सक्ने कुराहरूमा यो ठुलो कुरा होइन।
अब यो अहिले पछिल्लो कुरा चाहिँ के छ भने प्रकाश तामाङ जस्ता दुखी गरिब पीडित घर नभएका नेपालमा हजारौँ छ, तर सेवा सुविधा सबैजनाले एकजना व्यक्तिलाई मात्रै दिइराख्ने यस्ता व्यक्ति अरू पनि त छन् नि, त्यसलाई चाहिँ नदिँदाखेरि कतै अन्याय गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन। हेर्नुहोस्, पक्षपात लागिन्छ, एउटालाई दिने अर्कालाई नदिने गरेको कुरा त मलाई पनि चित्त बुझ्दैन। पक्षपात भेदभाव गर्न पाइँदैन। तर एउटा कुरा के भने यिनको अलिकति कहानी, स्टोरी, एउटा अलिकति घटना विचार अलिक फरक पऱ्यो नि त। यत्रो वर्षसम्म ऊ भएर अलिकति आफ्नो अवस्था पनि नाजुक भएको, अलिकति बेपत्ता जस्तै भएको, परिवारबाट सम्पर्क विहीन भएको व्यक्ति
त्यस्ता त हजारौँ छ सर। तपाईँले पनि यति बेला प्रकाश तामाङको विषयमा जसरी भन्नुभयो ठिक छ, तपाईँको आफ्नो स्वतन्त्रता हो, व्यक्तित्व हो, तर पनि प्रकाश तामाङ जस्ता दशौँ वर्ष हराएका मान्छेहरू पनि त छन् नि, ती व्यक्तिहरूलाई पनि खोजेर राज्यले यसरी प्राथमिकता दिनु पर्दैन र? जसलाई मिडियाले हाई गरेको छ उसैलाई नागरिकता दिने, उसैलाई घर बनाइदिने, उसैलाई बत्ती फ्री गरिदिने, पानी फ्री गरिदिने, स्वास्थ्य होला, हरेक कुरा एउटा व्यक्तिलाई मात्र दिँदाखेरि अन्य जनतालाई अन्याय गरेको हुँदैन सरकारले?
होइन, अन्याय गरेकै हुन्छ। तपाईँले जायज प्रश्न उठाउनु भयो, यो सुरुवाती हो। 1000जना होइन 2000 जना भए पनि खोजी गरेर ल्याएर राज्यले एउटा राम्रो स्थान दिएर एउटा तपाईँको बाँस घाँस कपासको एउटा व्यवस्था गरिदिनु पर्ने कर लाग्छ, गरिदिनु पर्ने पनि कुरा हो यो। हेर्नुहोस्, तर अब यस्तो भइदियो नि त, अहिलेसम्म अब खोजी गर्नै पाएको छैन, खोजी गर्नेतिर लागेकै छैन। हेर्नुहोस्, अब आफ्नै राज्य र सत्ता चलाउने व्यक्तिहरूलाई आफूलाई नै भरिपूर्ण कहिले पनि भएको छैन। नत्र भन्दाखेरि तपाईँको कुनै पनि भनौँ न यो नगर्नु पर्ने भन्ने कुरा होइन। खोजी गरेर ल्याएर बेपत्ता छन् कि, अवस्था राम्रो छ कि नराम्रो छ कि, जीवित छन् कि मरेका छन् कि होइन, कुन अवस्थामा छन् भन्ने कुरा एउटा पारदर्शी तरिकाले खोजी त गर्नुपर्ने हो। अब यस्तै गरिकन अब फेरि अब अहिलेसम्म हाम्रो एउटाले नै नगरिकन यहाँ नजान्ने भएको हुनाले अहिले प्रकाश तामाङकै अगुवाईबाट उसलाई गरेकै नाताबाट पनि अब यसको लाइन बन्छ कि, अब यसको पनि अब खोजी कार्यमा यिनैबाट सुरुवात हुन्छ कि भन्नेतिर नि आश राखौँ न।
हामीले केही समय अगाडि सडक तातेको पनि देख्यौँ, जो नागरिकता नपाएर व्यक्तिहरू बुबा आमाले नागरिकता पाए पनि छोराले नागरिकता नपाएको घटना हाम्रो आँखामा जजायतै छ। तर पनि प्रकाश तामाङलाई चाहिँ सरकारले हतार हतार भाइरल भएकै समयमा चाहिँ हतार हतार नागरिकता हातमा थमाइदियो। सरकार पनि कतै भाइरलको दौडमा त छैन?
होइन, सरकार त जहिले नै भाइरलकै डौडो, जुनसुकै सरकार आयो भने भाइरल हुन्छ कि होइन, यस्तो गर्न पाइन्छ कि पाइन्न, हाइलाइट हुन्छ कि होइन, हाम्रा पार्टी माथितिर जान्छ कि जान्न भनेर जनतालाई तलतिर पुर्याउनेमा मात्रै हिँड्या हो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि भाइरल बनाइदिइसकेपछि मात्रै खोजी नीति गरेर त्यसले पाउने भन्दा यस्ता अल्पसङ्ख्यक व्यक्तिहरू, पीडितहरूलाई खोजी नीति गरेर एउटा समिति बनाएर, एउटा निकाय बनाएर, अब समिति त हेर्नुहोस् अब गठन गरे पनि आयो गयो मात्र हुन्छ, त्यसले केही गर्दैन। राम्रो एउटा चाहिँ हिसाबले गर्ने हो भने हाम्रो आम कति पीडित छन्, कति पीडित छन्। म हिजो तपाईँको एउटा नेपाल थोक गएर आएको हुँदाखेरि बाटोमा हेर्नुहोस् पानी परिरहेको थियो, नाङ्ग एउटा मान्छे हिँडेको छ होइन, बोतल बोतल टिपेको छ, ऊ त्यसको को छ, त्यसलाई कसले के गरिदिन्छ? यस्ता पीडित कति छन् कति तपाईँले भनेको जस्तो। तर यसलाई चाहिँ अहिले ताता ताती किन गरे त भन्दाखेरि अहिले मिडियाले पनि अहिले उनलाई अलिकति प्रशंसा गरे, उनलाई अलि सहयोग गरे, उनी अहिले छिटो छिटो उनलाई दौडाइदिए होइन। त्यस्तो कारणले हाम्रो आम मिडियाका साथीहरूले पनि यस्ता अन्य अत्याचारमा परेर, अलिकति ओझेलमा परेर, अलिकति आफ्नो घाँस बाँस कपासबाट वञ्चित भएर, अलिकति आफन्तहरू गुमाएर, फेरि यहाँ के छ भने अलिकति सोझो भयो, निमुखा भयो, दुब्लो भयो, कालो भयो, रोगी भयो भने आफ्नैले पनि अपमान गर्ने कुराहरू हामीले त भोगेर आएका छौँ होइन। त्यस्तो कारण पनि हाम्रो यो राष्ट्रमा त्यस्तो छ। जस्तो कि अब त्यसको भेदभावपूर्ण अन्त्य गर्नुको लागि जस्तो कि अहिले तपाईँको बाल शोषण, बाल श्रमको अन्त्य गर्न अहिले जुन काठमाडौँका मेयर बालेन्द्र शाहले अहिले सुरुवात गरेकै जस्तो विषयले यस्तै यस्तै कुराले गर्दाखेरि हिजो ज्ञान बुद्धि नपुगेर आफू मात्रै खाउँ लाउँ भनेर नअगाएका व्यक्तिहरूलाई पनि अब यही प्रकाश तामाङ बालेन्द्र शाहले बाल शोषणको श्रमको अन्त्य गर्ने जस्तोले पनि अब फेरि अग्रता पाउँछ कि जस्तो मलाई लाग्छ।
भनेपछि सडकदेखि सदनसम्म, जनतादेखि सरकारसम्म धमिलो पानीमा माछा मार्नको लागि तयार छन्।
तयारी छन्, मारिराखेकै त्यही हुन्। अब सङ्लो पानीमा पनि मार्न सक्नु पर्यो, सङ्लो पानीमा माछा देखिने गरी सङ्लो पानी बनाउनु पर्यो। मन सङ्लो भएपछि पानी सङ्लो हुन्छ, मन र विचार सङ्लो पार्नु पर्यो। मेरो र तेरो भन्नु भएन, समग्र नेपाली जनता हाम्रो एउटै हो, समस्या एउटाको हामीलाई नै हो भन्ने जस्तो सोचेर गरियो भने चाहिँ अब चाहिँ सुरुवात हुन्छ कि जस्तो लाग्छ।
यो बोल्दै गर्दा तपाईँको आवाज, तपाईँ जस्ता व्यक्तिहरू जो अभियन्ताहरू हुनुहुन्छ, प्रखर वक्ता, सँगसँगै समाजका घटेका अधिकांश घटनालाई आफ्नो आवाजले नै सरकारसँग त्यो पावर छ तपाईँसँग, त्यो पावरहरू तपाईँहरूको कतै दुरुपयोग भएको जस्तो लाग्छ कि लाग्दैन यत्तिका दिन बोल्दाखेरि?
होइन, पावर दुरुपयोग भनेर पावर त हेर्नुहोस् त्यसै लेस दुरुपयोग भन्दा पनि कुनै कुनै कुराहरू हामीहरूले बोलेका कुराले अब नबुझेर नथाहा पाएर नभनेर अब एउटा कुरा फेरि म प्रसङ्गवश तपाईँले बोलेको बिना के भन्न चाहन्छु भने कतिपय पदमा बसेका उच्च लेभलका व्यक्तिहरूलाई स्वकीय सचिव वरिपरि झोले झन्डे भनौँ या कार्यकर्ता भनौँ सहयोगी भन्नेहरूले तपाईँको अनपढ बनाएर राखिदिएका छन्। जे गरे पनि ठिक छ भनिदिएको छन्, बाहिर गन्धगोल भइसकेको छ, दुर्गन्ध भइसकेको छ, ठिक छ सबै राम्रो छ भनिदिने प्रविधिले गर्दा पनि यो कुरा भएको हो। हेर्नुहोस् होइन, नत्र भने केही कुरा हामीहरूले बोलेका कुरा नि धेरै जस्ता नभए पनि थोर बहुत चाहिँ कहीँबाट यसो राम्रोसँग कानमा पुग्यो भने केही कुरा ए यो कुरा त सुन्यो नि त, मिडियामा त आयो नि भन्न सक्ने पनि एउटा कुनै सम्माननीय कुनै नेता एउटा बुद्धिजीवी पनि छन् होइन। अब छोडिदिए कहाँ कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने पनि छन् होला होइन। तर त्यस्तो नभइकन हामीलाई पनि अर्को कुरा चाहिँ के भन्छ, हामीले पनि बोल्न पायौँ भनेर जे पनि बोल्नु हुन्न, मैले पटक पटक भनेको पनि छु होइन। हामीले बोलेका सामाजिक अभियन्ताले बोलेको कुरो र अहिले देश र सत्तामा बस्ने व्यक्तिहरूको पनि एक आपसमा चिनाजानी भएको, ए यसले पनि हामी सरकै अनुभव छ है, यसलाई चित्तै नबुझेर यसले सामाजिक अभियन्तामा अहिले गएको रहेछ होइन, सामाजिक एउटा समाजको आवाज उठाइदियो, यो कुरा हामीले पनि सजगका साथ पालना गर्नुपर्छ है, यो घचघचाएको हो सुनाएको हो भन्ने कुरा हामी सामाजिक अभियन्ताहरूले पनि एउटा सत्य तथ्य यथार्थ निष्पक्ष अनुभवको आधारले पनि बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
यो भन्दै गर्दा प्रकाश तामाङ भन्छन् मेरो घर बनेकै छैन, तर यति बेला मिडियामा घर बनाएको दृश्य देखाइयो, आफूसँग पैसा आएकै छैनन् तर करोडौँ उठ्यो भनेर मिडियामा यति विभिन्न खालका प्रचार भइरहेको छ नि, त्यो आवाज अर्थात् त्यस्ता व्यक्तिहरूको आवाजको लागि तपाईँ कहिले बोल्नुहुन्छ?
होइन, त्यस्ता व्यक्तिहरूका लागि आवाजको लागि म जहिले पनि हर हमेसा जहिले पनि बोल्न चाहन्छु। तर म के पनि भन्न चाहन्छु भने यो सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल गरिदिने काम पनि गर्नु हुँदैन। आएको भए आएको भन्नु पर्यो, सहयोग र बन्न थालेपछि सुरुवात हुन थाल्यो भनिदिनु पर्यो। सत्य तथ्य यथार्थ निष्पक्ष जे छ त्यो मात्रै बोल्नु पर्यो। अब तपाईँको वाइ वाइ गरिदिनको लागि घर बनिसक्यो, कोठा सरिसके, फलाना बरान्डापट्टि प्रकाश तामाङ सुते, कफी खाए, फलानालाई बिहा गरे भन्ने जस्तो यस्तो अलिकति नहुने खालको अलिक खैला बेला गरिदिएर मान्छेलाई अलिकति नराम्रो कुरा र अलिकति हतोत्साहित गरिदिने कुरा चाहिँ गर्नु हुँदैन।
भनेपछि यो तपाईँको प्रश्न मिडियामाथि पनि हो।
मिडियामाथि पनि मेरो प्रश्न हो, मिडियाका हाम्रो आम मिडियाका साथीहरूलाई पनि नहुने कुराहरू अलिकति बढाइ चढाइ गर्ने कुरा, केही कुरा त अब तलमाथि कहिलेकाहीँ रसो दीर्घ त अब कलम तान्दा त चिप्लिन्छ भने केही कुरा तलमाथि त हुन सक्ला, तर यस्तो नचाहेको कुराहरूलाई धेरै बढावा गरेर त्यसलाई तल पुर्याउने एउटालाई माथि पुर्याउने कामहरू चाहिँ हाम्रो आम यत्रो चौथो शक्तिहरूले पनि नगर्न हुन पनि अनुरोध गर्न चाहन्छु।
हामी भिडियोको अन्त्यमा पनि छौँ। प्रकाश तामाङको फ्यान, प्रकाश तामाङको नयाँ अपडेट खोजेर बसिराख्नुभएका दर्शक र तपाईँ आफ्नै पनि दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, म चाहिँ के सन्देश दिन चाहन्छु भने यही हो, सत्य तथ्य यथार्थ निष्पक्ष हाम्रो सबैमा जानु पनि पर्छ र राम्रो तरिकाले के भने प्रकाश तामाङ जस्तो व्यक्तिहरूको सम्पूर्ण यहीँ प्रकाश तामाङबाटै सुरुवात भएर आम अहिलेसम्म बेपत्ता भएका, अलपत्र परेका, रोग लागेका, काहीँ शिविरमा बसेका, कुनै पनि आफन्तीहरू आजसम्म भेटघाट गरेर वञ्चित भएका यही प्रकाश तामाङकैबाट सुरुवात।